वास्तवमा केपि ओली is the केपि ओली नै हो साथीहरू। यो केही दिन अगाडि तपाईँहरू फेसबुकतिर टिकटकतिर एकजना व्यक्तिले भन्नुभएको कुरो सुन्नुभयो होला हैन, केपि ओली is the केपि ओली। उहाँ व्यक्तिले यसरी नै भन्नुभएको थियो र भनेको यो पनि थियो कि कोही पनि माइको लाल छ केपि ओलीलाई रोक्न सक्ने कुरो चाहिँ अहिले चाहिँ उस्ता उस्तै भइरहेछ। हेर्नु, एउटा व्यक्ति जुन राष्ट्रपति भइसकेको, राष्ट्र प्रमुख भइसकेको व्यक्तिलाई पनि अहिले केपि ओलीले दबाउन खोजिरहेछ र दबाइराखेछ। त्यो मात्र होइन साथीहरू, हाम्रो छिमेकी राष्ट्र भारतलाई पनि कतिपल्ट जतिपल्ट धम्की दिएको त्यो सबै गरेको केपि ओली नै हो। र केपि ओली is the केपि ओली आज हामीलाई पनि भन्न एकदमै लागिसकेछ कि केपि ओली is the केपि ओली। हेर्नु, जति नेताहरू यताउति जस्तै कि यस्तो पावरफुल रवि लामिछाने, उसलाई पनि खोरसम्म पुर्याउने व्यक्ति केपि ओली नै हो। र यताको काम उता, उताको काम उता गर्ने व्यक्ति पनि केपि ओली नै रहेछ। वास्तवमा भन्दाखेरि हामी भन्छौँ नेपालको राजनीतिको नाइके तीनवटा छ, तर तीनवटाको नाइके भन्दा पनि केपि ओलीलाई नै भन्नुपर्छ। त्यो दुईटाको नाइके पनि केपि ओली नै छ जस्तो मलाई लागिरहेछ। जता हेऱ्यो त्यतै केपि ओलीकै संलग्नता हुन्छ साथीहरू। एउटा अहिलेको स्थितिमा फेरि कति एउटा राष्ट्रको प्रमुख भइसकेको व्यक्ति, त्यो पनि यो एकपल्ट होइन, दुई दुईपल्ट उसलाई पनि दबाउन खोजिरहेछ, आफ्नो अन्दरमा लिन खोजिरहेछ, आफ्नो अन्दरमा लिएर काम गर्न खोजिरहेछ। हेर्नुहोस्, जे होस् केपि ओली is the केपि ओली नै भएको छ, ठिकै छ साथीहरू। आजको भिडियोमा अलिकति म फनी टाइपकै भिडियो लिएर आएको थिएँ साथीहरू, र भिडियो पनि यतै समाप्त गरिरहेको छु। यदि तपाईँहरूको मनमा चोट पुगेछ होला, माफी क्षमा माग्न चाहन्छु। र यदि भिडियो राम्रो लागेकोमा भिडियो लाइक र कमेन्टमा पनि खुला नै छ, कमेन्ट तपाईँहरू गर्न सक्नुहुन्छ, जे प्रतिक्रिया दिन मन छ दिनुहोला। र च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि बिदा चाहन्छु, नमस्कार।